नानी के छ?
ठिक छ भनिदेऊ।
ठिक छ? हाई हेलो गर।
हाई।
हाई।
नमस्ते।
ल नमस्ते गर फेरि।
नमस्ते।
नमस्ते।
हातले।
यता माथिबाट जाने। ऊ माथि छ प्रतीक चाहिँ हाम्रो।
ल जाऊ त्यहाँ एकछिन त्यहीँबाट फोटो कुनै तान्दैछ।
प्रतीक ट्याक्कै यहाँ बसिरहेछ होइन।
ल बस ल बस।
प्रतीक एकदम यहाँ मलाई वेट गरेर बसिरहेछ, रिसाइरहेछ आज म ढिलो उठेँ भनेर।
एकछिन त्यहाँ रोक्नु, एउटा फोटो क्लिक गर्नु।
हुन्छ। ल प्रतीक एकदम मजाले यहाँ मजाले हेरिरहेछ होइन। के छ दाजु? ठिक छ? यहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ, एकदम पुरानो दाजु। दाजुको यहाँ छ ड्युटी होइन, आनन्द छ। यो चाहिँ हाम्रो भिआइपी गेस्ट हाउस एकदम तरिकाले। यहाँ चाहिँ के देख्न सकिन्छ भन्दाखेरि वृक्षारोपण देख्न सकिन्छ। अब वृक्षारोपणमा यो वृक्षारोपण हाम्रो सामान्य प्रधानमन्त्री केपी ओलीज्यूको हो। त्यहाँबाट यता गइन्छ यी हाम्रो अब इन्डियातिरकै सरहरूको हुनुहुन्छ। हाम्रो भिआइपीको ड्यामसाइड कोलोनीको चाहिँ हाम्रो भिआइपी गेस्ट हाउस हो, जहाँ चाहिँ एकदम आनन्द छ। माथिदेखिको आर्मी क्याम्प हो। यहाँ एकदम तरिकाले जो पनि भिजिटमा आउनुहुन्छ यहाँ यस्तो तरिकाले चाहिँ रुद्राक्षको बोर्डहरू बिरुवा रोपिन्छ। हिजो पनि भिजिट भएको थियो, हिजोको भिजिटमा यहाँ एउटा रुद्राक्ष रोपिएको छ। र यहाँ पछाडि देख्न सकिन्छ, पछाडि चाहिँ हाम्रो कोलोनीहरू छ तल होइन। ऊ यहाँ पर चाहिँ जेपी क्याम्प हो होइन। अनि अब हामी चाहिँ अहिले चाहिँ हामी चाहिँ यतैबाट हुँदै हामी नुम हुँदै अब यहाँदेखि चाहिँ हामी चाहिँ अब नुम हुँदै खाँदबारी टुमिटा गरेर चाहिँ हामी हिँड्छौँ र त्यहाँको पनि अलिअलि फुटेजहरू हामी क्याच गर्छौँ। र अहिले हाम्रो क्यामेरामा साथमा हुनुहुन्छ को?
म
प्रतीक भण्डारी। म प्रतीक भण्डारी। ल बाई।
ओके।
यो यो पर देखिएको चाहिँ हाम्रो चाहिँ कोशी हाइवे, यही बाटो चाहिँ हामी यहाँ माथि टच गर्छौँ र हामी चाहिँ माथि जान्छौँ। यस्तै छ। जता यो पारिपट्टिको Makalu National Park conservation area, यो देखेको गाउँ चाहिँ हाम्रो गढी, माथि माङ्सीमाहरू भनिन्छ। यस्तै छ होइन।
ननआए पनि फ्रेस भइरहेको छ कि अब ठाउँै यस्तो छ।
ठाउँै फ्रेस छ। केही बयान गर नि त, प्रकृतिको बयान गर।
प्रकृतिको बयानै गर्नु पर्दैन, अब देखि नै रहेको छ सबै होइन।
देखिरहेछ है।
चिल छ एकदम।
चिल छ। यो त माथि हाम्रो नुम होइन त, अहिले हामी यही बाटो जान्छौँ।
यो कटौल डाँडा उतै माथि नुम चाहिँ अलिक देखेको छैन।
योभन्दा अर्को डाँडामा नुम छ,
ड्याम देखिरहेको छु त्यहाँ।
यता ड्याम देखेको छ। ऊ माथिको चाहिँ भाटभटेनी डाँडा। प्रतीक र मेरो टार्गेट छ यो माथि डाँडामा हुस्सु लागेको डाँडामा पुग्ने, तर हामी त्यहाँ पुग्छौँ भन्ने हामीलाई आश चाहिँ छैन।
छोपिरहेको छ अहिले। म त पुग्छु, अब तपाईँ आफ्नो।
प्रतीकले जहिले मलाई धोकै मात्रै दिन्छ, धोका र ढोकामा केही नदिने हो।
यस्तै हो अब, मेरो पारै यस्तै हो।
के हो अरे?
पारै यस्तै हो मेरो।
पारै यस्तै हो। ठिक छ नि?
ठिक छ।
ल अहिले यति नै। अब हामी यहाँबाट चाहिँ निक्लिन्छौँ। एकदम भँगेरा गुड छ यहाँ हाम्रो। आन्तरिक रूपमा यसको हेर्छु भित्र कस्तो छ गुड। आहा कति राम्रो आर्किटेक्ट चाहिँ एकदम राम्रो रहेछ गुडको। यो चाहिँ हाम्रो नुम बजार हामी इन्ट्री हुँदैछौँ। आज शुक्रबारको दिन सबैजनाले चाहिँ ठुलो खसी सानो खसी काटकुटको कार्यक्रम हुँदैछ यहाँ चट्ट तरिकाले। यो चाहिँ पक्कै सुँगुर कटिङ हुनुपर्छ। सिङमिना खसी होइन। पुलिसको गाडी रहेछ, पुलिस आत्ति जस्तो। अब अरूभन्दा नि के भन्दा पनि यो मकालु गाउँपालिकाको अध्यक्षले चाहिँ अलिक ध्यान दिनु पऱ्यो। किन भन्दाखेरि सबैतिर बाटो राम्रो भए पनि गाउँपालिका अफिसको वरिपरिको सेरोफेरोमा चाहिँ बाटो साह्रै खराब छ है। यसलाई यसको मध्यनजर कसले गर्ने अब?
स्थानीय सरकार।
स्थानीय सरकारले नै हेर्नुपर्ने हो। र स्थानीय सरकार पनि यहीँ छ दाजु, यहीँ मासतिर छ। अनि अब त्यही भएर चाहिँ अब यो स्थानीय सरकारले अलिक ध्यान दिनु पऱ्यो।
जरुर हेर्छ त्यसले।
अब नुम भनेको चाहिँ एकदम राम्रो छ होइन। अब माथि देखिएको नुमको अब सानसाना घरहरू छन् होइन। यहाँ चाहिँ कुखुराहरू कुदिरहेछन्, कुकुर भुकिरहेछ भुक। यो माथि चाहिँ नुमको भित्री बजार चाहिँ माथि छ। अहिले हामी चाहिँ नुमको मेन बाटो जाँदैछौँ। जस स्थानीय यो पर्मिला होटललाई एकदमै ध्यान दिनु होला। कोही आउनुभयो भने पर्मिला होटलमा चाहिँ फोन नम्बर छ, यहीँ बस्नु होला। यो सबैभन्दा सुविधा सम्पन्न होटल चाहिँ पर्मिला होटलै हो। फेमस छ एकदमै।
मकालु जाँदाखेरि बस्छ।
सस्तोमा सबै थोक राम्रो। अब यहाँबाट चाहिँ हाम्रो हुस्सु लाग्छ, किनभने अहिले हामी एराउन्ड 1200 मिटरको एल्टिट्युडमा छौँ।
अब बिस्तारै बिस्तारै हामी 2200 2300को एल्टिट्युडसम्म हामी पुग्छौँ।
भाटभटेनी डाँडा देखिँदैन।
अब भाटभटेनी डाँडालाई ऊ पारिपट्टि देखेको भाटभटेनी डाँडा हो, तर क्लियरली देखेको छैन।
डाँडा पुग्नुपर्छ कहिले, एकदम जानुपर्छ, प्लान बनाउनुपर्छ।
जानुपर्छ दाजु भाटभटेनी डाँडा चाहिँ। तपाईँहरू उताबाट आउनु कि देउरालीसम्म, हामी यताबाट देउरालीसम्म आउँछौँ, अनि लखर लखर हिँड्नुपर्छ।
हजुर,
अब हेर्नु नुम बजार भनेर चाहिँ मलाई के लाग्छ भन्दा मोडे संसारे 20 वर्ष अगाडि यस्तै थियो ठ्याक्कै, मान्छे यति कम थिए, तर विकास यहाँ अलिक धेरै भइसकेको छ। बाटो एकदमै खराब छ। गाउँपालिका अध्यक्षले के हेरेर बसिरहेको, आँखामा पट्टी लाएर बसेको हो कि
कुन पार्टीको हो?
यो पक्कै यहाँ एमाले के हुनुपर्छ, काङ्ग्रेस हो, त्यही भएर यहाँ अलिक छ।
काङ्ग्रेस होला। भएर हो, नगर थापाजीसम्म पुर्याउनु पर्छ यो कुरा।
अब हाम्रो उयो के भन्छ
नेपाली काङ्ग्रेस कार्यालय पनि
नेपाली, यो चाहिँ अब हाम्रो गुरुङ बस्ती आउँछ। यहाँ चाहिँ हाम्रो डक्टर तरिकाले आशिष भाइको घर रहन्छ। पर देखेको चाहिँ हाम्रो आशिष भाइको घर हो। अहिले आशिष चाहिँ हङकङमा छ। केटोले नि मेरो भ्लग हेऱ्यो भने खुसी हुनु होला। अब म आशिषको भाइको घर चाहिँ जुम गरेर देखाइदिन्छु। नै फुटाएँ होइन, टक्क तरिकाले आशिष भाइको घर चाहिँ यही हो। यहाँ गुरुङ, यहाँ आशिष भाइको घर, आशिष मिस you होइन। यो गुरुङ चौक चाहिँ नै आशिषले नै लेखा हो। आशिषले ठुलो यहाँ योगदान गर्थ्यो। एकदम खराब छ यहाँ बाटो चाहिँ एकदम यसरी। यहाँ अगाडि एउटा गाडी पनि फसिरहेको रहेछ मस्त तरिकाले, टक्क तरिकाले होइन। अब बाटो एकदम खराब छ, जानु छ हामीलाई। बाटो राम्रो होला भनेर आएको, बाटो चाहिँ एकदमै धेरै बिग्रिसकेको रहेछ। बाटो एकदम बिग्रिसकेको रहेछ, एकदमै गाडी फसेको छ, के छ कसो छ टक्क तरिकाले। त्यही पनि बाइकहरू कुदिरहेछन्। यो मुडे बजार यहाँदेखि चाहिँ अब हाम्रो बाटो अलिक राम्रो जस्तो लागिरहेछ। यहाँबाटको अब 5-6 मिनटमा हामी देउराली बजार पुग्छौँ। बाटो पहिलेदेखि नै यहाँ चाहिँ राम्रै थियो, कहिले नराम्रो भएन है। यहाँ सिजनमा हिउँ पनि पर्छ। टाढा टाढा एकदम देखिएको छ। यो चाहिँ हाम्रो देउराली बजार। एलिभेसन कति छ प्रतीक? 2100, एराउन्ड 2100को एलिभेसनमा छौँ अहिले हामी। यहाँ चाहिँ सिजनमा हिउँ पनि पर्छ। एकदम राम्रो छ गाउँ, एकदम राम्रो।
नास्ता नखाने
नास्ता सबैजना यहाँ खाने, यहाँ एकदम राम्रो थुक्पा पाइन्छ। यहाँ सबैजना आएर थुक्पा खानु होला। यहाँ राम्रो होटल छ।
है, यहाँ राम्रो खानु
यहाँ चाहिँ सम्पूर्ण के हो कुनै एकदम राम्रो ठाउँ छ एकदम। सबैजना आउनु भने खाजा चाहिँ खानु होला। यहाँको थुक्पा एकदमै राम्रो फेमस छ। अब एकदम यहाँ अब हाम्रो सिम्बा फल, सिम्बा भिर भन्ने ठाउँ आउँछ। यो यहाँ एकदम जोखिम छ यो बाटो चाहिँ, किन भन्दा यहाँ तल चाहिँ एकदम सिधै तल खोलातिर कहाँ पुग्छ कुनै। बाटो चाहिँ यता नि बनेको रहन्छ।
जेठाहरूले जुन गरेछ।
सबै साथीहरूले झुट बोले हामीलाई। 1.5 घन्टा पछिको, 2 घन्टा पछिको कच्ची बाटोपछि हामी चाहिँ अहिले पिच बाटो भेटाएको छौँ।
बाटो राम्रो भएछ भने
बाटो एकदम त्यो बाटो राम्रो भएपछि माथि गुम्बाहरू पनि राम्रो देखिँदो रहेछ। यहाँ हाम्रो गुम्बा छ। बाटो राम्रो भएपछि गुम्बा देखिने, के देखिने, कसो देखिने, वरिपरिको भ्यू पनि राम्रो देखिने। सबैभन्दा राम्रो विकास त रहेछ नि होइन प्रतीक?
बाटो
बाटो भएपछि सब थोक भइहाल्छ क्या भाइ।
आनन्द छ। अब चाहिँ हामी चाहिँ लगभग लगभग चिचिला छेउ आइपुगेका छौँ। बाटो एकदम राम्रो, मौसम एकदम राम्रो, एकदम चिल।
बेटा पानी
एलिभेसनहरू 2000को एलिभेसनमा छौँ हामी। चिचिला गाउँपालिकाको अफिस पनि देखिएको छ।
चिसो लागिहाल्यो त्यो
एकदम चिसो छ, एकदम मलाई जाडो पनि भइरहेको छ।
ड्याडीको
अहिले हामी 9:30 बजेको छ।
5:30। के हो बेटा?
यहाँदेखि देखिन्छ होला।
यहाँबाट
यहाँबाट खिच्ने
हामी कहाँ छौँ भन्दाखेरि ट्याक्कै तरिकाले यो यता भनेको हाम्रो ड्याम साइड र यता भनेको हामी अहिले यता चिचिला हुँदै गइन्छ। अब हामी एकछिन यहाँ थोरै बेर चाहिँ रेस्ट गर्ने। र यहाँबाट के देखिन्छ भन्दाखेरि चाहिँ ट्याक्कै तरिकाले यहाँबाट चाहिँ हाम्रो यहाँ सेक्सनमा यहाँ यो डाँडा बजार, डाँडा गाउँ देखिन्छ, डाँडा गाउँ देखिन्छ। यो एरियाबाट चाहिँ हाम्रो चाहिँ पावर हाउस, योभन्दा लगभग 5 किलोमिटर उतापट्टि चाहिँ हाम्रो पावर हाउस। खासै यो चाहिँ हाम्रो ठोट्ने हो। सानोमा चाहिँ लास्टै खाइन्थ्यो ठोट्ने चाहिँ। यो ठोट्ने चाहिँ एकदम खाइन्थ्यो पहिले पनि। र यसको अचार चाहिँ मलाई एकदमै मनपर्छ, एकदम मेरो बेस्टमा पर्छ भनौँ न यो अचार। सबै ठोट्ने नै रहेछ। अब चिचिला गाउँपालिका प्रवेश होइन, गाउँपालिका के हो प्रत्येक चिचिला गाउँपालिका हो।
गाउँपालिका
चिचिला गाउँपालिका प्रवेश गर्दैछौँ।
गाउँपालिका चाहिँ प्रवेश गरिसक्यो। अब गाउँपालिका कार्यालय आउँदैछ।
वडा कार्यालय आउँदैछ।
गाउँपालिका कार्यालय क्रस भइसक्यो।
कार्यालय त्यही माथि क्रस भइसक्यो, माथि छ।
ए
यो बाटोबाट चाहिँ हाम्रो चाहिँ गाउँपालिका कार्यालय जान्छ। विकास भनेको त यही हो ल। यो हाम्रो एकजना भक्त दाईको घर चाहिँ यही हो, जहाँ चाहिँ यो दाई एकदम एक्सपर्ट हो खाना पकाउनमा।
जिल्ला गाउँपालिका
यति मिठो चाउमिन बनाउनुहुन्छ के भन्नु। आज चाहिँ बन्दा रहेछ,
नत्र आज हामी खाइदिन्थ्यौँ।
न त हामी खाइदिन्थ्यौँ। यही हो हाम्रो चाहिँ टक्क तरिकाले चिचिला।
हाम्रो रिपिटर पनि छ नि त्यहाँ,
यहाँ रिपिटर छ, यहाँ कुयो घरमा कहाँ छ?
यतातिर छ, यता यो यतातिर
यता थियो, यहाँनिर एउटा कुन चाहिँ घरको छाना देखाएको थिएँ मैले।
त्यही होला।
ल चिचिला बजार चाहिँ यो एकदमै सुन्दर, एकदमै राम्रो छ। सबैजना आउनु होला, घुम्नु होला। यहाँ हाम्रो पुलिस चौकी छ।
भोलि यही स्कुलमा ग्रेसीलाई एडमिसन पनि गराउँछु।
ग्रेसीलाई यहाँ पढाउने अरे।
हो,
के यहाँ रोक्ने हो कि दाजु? जाने हामी पसल भने चाहिँ गतिलो यही एउटा छ।
रोक्ने भने रोकौँ।
के गर्ने दाजु, रोक्ने कि हामी जाने?
फ्रेन्च फ्राई
भ्याङखोलामा ठिक छ नि। मलाई त त्यहीँ चाउमिन।
दामी हुन्छ।
यहाँ
यहाँ घर पनि दामी बनेको छ।
घर पनि एकदम बानी छ, मान्छेको फ्लो पनि एकदम बढिसकेको रहेछ। पहिले केही थिएन यहाँ, सुरुमा आउँदा एकदम डर लाग्थ्यो, कहाँ बोर्डरमा जस्तो लाग्थ्यो, चाइना जस्तो लाग्थ्यो मलाई। अहिले एकदम विकास भइसकेको रहेछ यहाँ। यहाँ चाहिँ 106 वर्षको लामा दाई भन्ने एकजना बाजे
यहाँ फोटो खिच्नुपर्छ है,
थिए। ती बाजे अहिले छैनन्। ती बाजे चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ मूर्तिमा सीमित हुन्छ, जुन म हजुरहरूलाई देखाउन गइरहेको छु।
देखाउ
उहाँ बाजेको मूर्ति यही हो।
ल एउटा फोटो खिचिहाल्यो।
उहाँ चाहिँ पहिले चाहिँ एकदमै, पहिले मैले यहाँ आउँदाखेरि चाहिँ देखेको थिएँ, यहाँ हिँडिराख्नुहुन्थ्यो लखर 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 लखर। अहिले चाहिँ उहाँ यहीँ हुनुहुन्छ होइन।
यहाँ एउटा फोटो खिच्नु।
यो चाहिँ हाम्रो लामा बाजे हुन्छ। कति वर्ष, 106 वर्ष कि कति जस्तो लाग्थ्यो मलाई। यहाँ पढ्न सकिन्छ। ल हामी चाहिँ लामा बाजेकोमा चाहिँ फोटो खिचेर चाहिँ हिँडिसक्यौँ। लामा दाइ चाहिँ एकदम यहाँ यतैतिर लखर लखर हिँडेर हुन्थ्यो। अस्ति म आउन्जेलसम्म 4 वर्ष अगाडिसम्म चाहिँ मैले देखेको थिएँ। अहिले पछिल्लोचोटि यहाँ हुनुहुन्न, उहाँ चाहिँ अहिले मूर्तिमा सीमित हुनुहुन्छ, एकदम मूर्तिमा हुनुहुन्छ होइन। मरेपछि मान्छेको भेल्यु भयो भने त यही हुने हो। र यस्तो छ चिचिला, यो यता चिचिला, यता हाम्रो खाँदबारी, यसमा हामी सवार छौँ। ल बाई। बाटो हिँडिरहेछौँ भने हामी पावर हाउस जाने बाटो चाहिँ यहाँबाट राइटतिर जाने बाटो चाहिँ हाम्रो पावर हाउस, जुन चाहिँ एकदम कच्ची छ,
यहाँ यी रोड छ्याङ होला रोड
एकदम मध्यनजरमा यो बाटो हुँदै हामी चाहिँ पावर हाउस जान्छौँ। यता माथिको राइट साइडबाट, यता हामी खाँदबारी।
यहाँबाट दामी छ यहाँ।
यो चाहिँ हाम्रो प्रशासन कार्यालय। अब हामी ट्याक्कै खाँदबारी बजार प्रवेश गर्दैछौँ। 2 किलोमिटरमा चाहिँ हाम्रो फास्ट चार्जिङ छ भनेर लेखेको छ।
यहाँ अर्को ब्लग पनि बन्दै थियो, खोइ तिनीहरूको फोटो लिएन।
यो हाम्रो खाँदबारी बजार, परदेखि आरती होटल।
त्यो फ्रेन्च फ्राई नै खाने कि अरू कुरा खाने?
एकदम गाडी कुदाइ लापरवाही भइरहेछ। यहाँ पब्लिकहरू एकदम यहाँ गटाङ र गुडुङ कुदाएर तनाव दिँदा छन्।
मेरो गाडी बनाउनु ठाउँ चाहिँ यहीँ हो।
यहाँ हो, यहाँ दाजुले गाडी यहाँ बनाउनु हुने रहेछ। ऊ पर देखेको चाहिँ आरती होटल। यो चाहिँ हाम्रो खाँदबारी बजार हामी इन्ट्री हुँदैछौँ। अब यहाँबाट चाहिँ टक्क तरिकाले हाम्रो पोखरी बजार आउँछ। अब
यतातिर छ कि त्यो र गाडी यतापट्ट जाउँदै अनि यता लगाइहाल्नु होला गाडी।
यो मुस्कान स्विट पसल, जहाँ चाहिँ हामीले मिठाई किन्ने पसल चाहिँ यही नै हो, मुस्कान स्विट्स।
हुँदै सरोजा सब हेरिरहेको छ, कहाँबाट फोटोग्राफर आएको छ।
ए मलाई म त एकदम प्रोफेसनल फोटोग्राफर हो होइन, अब
फोटोग्राफर पनि होइन, उसले न्युज भन्छ रिपोर्टर मान्छे यस्तो हेरिरहेको छ कि।
रिपोर्टर।
यसमा जानु, यसमा बर्गर पनि पाउँछ, खाना पनि पाउँछ।
यसमा होइन, यहाँ राम्रो छ यो आन्तरिकमा दामी छ।
राम्रो छ, जाउँ यसमा है।
मैले एकचोटि आएको थिएँ।
आएको थियो, ल जाउँ।
तपाईँहरू खानु कि म?
हामी चाहिँ यहाँ खाजा खान्छौँ। यहाँ मलाई चाहिँ एकदम झोल मोमो मनपर्छ यहाँको। यहाँ भेज झोल मोमो राम्रो पाइन्छ। प्रतीकले हाई गरिरहेछ। यो पनि मेरो एकदम राम्रो क्याच भयो। भूत अङ्कल कहाँ हो?
हाम्रो घर जाने बाटो पनि यता हुँदैन।
प्रतीकले चाहिँ के भन्दैछ नि, उसको घर जाने बाटो मलाई देखाउँछु भन्दैछ। भन त, ऊ पर देखेको बाटो हो क्या अलिअलि।
जुम फुल जुम गरेर आउँछ।
यो डाँडालाई फुल जुम गर्ने ल। अब
हो, त्यो त्यहाँ उतै डाँडा हो, त्यो डाँडादेखि यो
भइहाल्यो, तिम्रो देखाएँ मैले बुझेँ। त्यो डाँडा ऊ पर देखेको, यो पर देखेको, यो बादल लागेको डाँडाभन्दा मुनि चाहिँ प्रतीकको घर अरे।
त्यो बादल लागेको छ नि, बादल लागेदेखि उता क्रस बादल लागेको उतापट्टि छ कि यतापट्टि होइन, उतापट्टि छ।
उतापट्टि चाहिँ ए चैनपुर उतापट्टि हो नि त।
त्यो चैनपुर डाँडो त्यो पारिपट्टिको यो
त्यो पारिपट्टि चैनपुर डाँडा एउटा रुख देखाएको छ नि माथि हेर त टुप्पोमा, त्यो भनेको चैनपुर डाँडा हो।
बानेश्वरदेखि बानेश्वर यतापट्टि यो
यहाँ छौँ होइन, के खान्छौँ अरे हामी? के खान्छौँ हामी?
हामी मोमो
र प्रतीक चाहिँ खाने
झोल मोमो भेज
झोल मोमो भेज खाने प्रतीक।
बस्यो भनेको उता बस्यो तिम्रो एकछिन त
अनि एकदम राम्रो छ यो, एकदम मलाई एकदम सही लागेको चाहिँ हाम्रो मोमो। यो प्रतीकको भेज मोमो।
यो टेस्ट लिउँ होला।
ए अचार अचार
अब हुन्छ।
यस्तो छ हो प्रतीक।
गाह्रो भएको नि अनि गाह्रो भयो।
भाषा यता हेर त।
ठिक छ, मजा आइरहेछ, मजा आइरहेछ।
मजा आइरहेछ। कस्तो फ्रेन्च फ्राई कस्तो लाग्यो? मिठो? कति मिठो? ल उनी उसलाई भेज मोमो कस्तो लाग्यो?
मिठो।
भेज मोमो हो त, भेज मोमो पनि खाने हो त नि। ल अरू के छ बाबु भन त, अरू के भन्नु छ तिमीलाई भन त।
अरू के हो यो? भन भन, केही भन्नु छ?
अङ्कललाई केही भन्नु छ त
नानी
ल हेलो गाइज भनिदेऊ,
ब्लगमा भनिदिनु न।
नानी
भन्नु न हेलो गाइज भनिदेऊ, निकालेर भनिदेऊ ल।
अहिले चाहिँ म यहाँ कर कार्यालय आएको छु, अहिले जिल्ला प्रशासन कार्यालयमा छु। साथी होइन, गाउँले एउटै +2 कलेज। धेरै कति वर्षपछि भेट भएको हाम्रो?
कति हामीले
अन्दाजी 2071 कलेज सकिएको भनेपछि 2071 पछि मैले चाहिँ देखाएको थिइनँ। कि देखाएको थियौँ हामीले? कहीँ भेटेको थिएँ? थिएन होला,
थियो कि छिटपुट, त्यसपछि थिएन।
खोइ छुटपुट भेटिएन होला जस्तो लाग्छ मलाई चाहिँ। अनि गाडी नै आए जस्तो छ। ल यहाँ तिनजना त यार। ल अब चाहिँ हामी चाहिँ अहिले यहाँ क्या दामी आइरहेछ क्या, अहिले खाँदबारी बजार आएको छौँ।
यो चाहिँ हाम्रो पोखरी बजार आउँदैछ तलतिर।
पोखरी बजार होइन, यहाँ वरुण होटल कुन हो प्रतीक?
अनि वरुणहरूलाई उ त्यो एउटा
हो, यो पहेँलो चाहिँ वरुण होटल हो।
अब यो खाँदबारीको हल्का इतिहास पनि भनिदिउँ नि त मैले होइन।
भन्नु नि त ल, खादको बारेमा भन नि त तिमीलाई।
खाँदबारी भनेको चाहिँ यो सुरुमा चाहिँ खुडाबारी भन्थ्यो अरे क्या।
ओ अनि केही छैन ल, ओके ओके।
मेरो आवाज अलिक सानो आइरहेछ कि मलाई रुगा लाग्छ, केही छैन।
अनि हजुर अगाडि भेनस होटल।
अनि यहाँ चाहिँ
अनि
पृथ्वीनारायण शाहले चाहिँ हाम्रो युद्ध गर्दाखेरि त्यो भोटखोलामा माथि गएर तिब्बतसँग लडाइँ गरेर जितेर चाहिँ तिब्बतहरूको चाहिँ भोटेहरूलाई मारेर तिब्बतको भोटेहरूसँगलाई चाहिँ जितेर डिफिट गरेर आउँदाखेरि चाहिँ अनि आएर यहाँ पोखरी थियो अरे।
अँ अँ अँ
अनि यहाँ पोखरीमा चाहिँ उसले त्यो खोडालाई चाहिँ खोडा भन्थ्यो अरे कि त्यो हतियारलाई चाहिँ।
अँ अँ
अनि त्यो खोडा चाहिँ यहाँ पोखरीमा ढुकेको अरे। अनि त्यो खोडा बारी भन्थ्यो अरे। अनि त्यसपछि त्यो अपभ्रंश भएर खाँदबारी, खोडाबारी अपभ्रंश भएर खाँदबारी भयो।
खुडा खुडा भन्दा भन्दै ए यता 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 ल ल हेर यहाँ खाँदबारी भएर रहेछ। ल प्रतीकको भनाइ चाहिँ यही छ, यसलाई मैले ओके माने।
यो चाहिँ हाम्रो
अहिले चाहिँ हामी खाँदबारी बजारतिर हिँड्दैछौँ। यो हाम्रो भानुचोक, यहाँबाट राइटतिर गएपछि हाम्रो चाहिँ पोखरी बजार आउँछ। वरुण होटल चाहिँ यतै छ है। अहिले म सानो एउटा ब्याङ्कको कामले गर्दा दाइले मस्त गाडी बनाउँछन्, जति बेर बनाइने भयो, राति 12 बजीसम्म बनाइने भयो। कहाँ छन्? ल यहाँ चाहिँ खाँदबारी बजार चाहिँ यस्तै छ। प्रतीक र म चाहिँ, प्रतीक के छ केही भन त ल।
ल अहिले हामी छौँ खाँदबारीमा, एकदम फ्रेस फिल भइरहेछ।
फ्रेस फिल भएर चाहिँ धेरै कति पछि आयौँ हामी, मे 24मा आएको थियौँ होइन,
धेरै पछि आयो मे 24देखि अहिले के जुन 24 हुन लाग्छ, जुलाई
अहिले जुलाई 24 सकेर दुई महिना।
होइन, जुन सकिएन, जुलाई 2 महिना हुन लाग्यो।
ल
जुलाई 4 हो हिजो पुरा भएर होइन,
अब ठ्याक्कै ब्याङ्क आयो, ब्याङ्कमा यो चाहिँ अहिले हामी टुमिन्टा जाँदैछौँ होइन। प्रतीक, टुमिन्टाको बारेमा तिमीलाई के थाहा छ? पुरानो पौराणिक के छ टुमिन्टाको थाहा छ?
प्रतीक पनि बस्छ।
टारको बारेमा
टुमिङ सम्झिनुपर्छ। हामी चाहिँ खाँदबारीदेखि तल जाँदै थियौँ, गाडी चाहिँ ट्याक्कै तरिकाले पङ्चर भयो है। टायर चेन्ज गर्न खोज्दैछौँ गाडीको। अब यसलाई चाहिँ टक्क तरिकाले प्रतीकले उचाल्न खोज्दैछ र टायर। के नाट्यो प्रतीक तिमीले अगाडि? ल प्रतीकले एकदम, प्रतीक यस सो यो अब टक्क तरिका काटिँदैन दाजु त्यो टायर नि।
अलिक स्टेबल
ए ल यहाँ अब टायरलाई यहाँ उचालेर जगको काम गर्छ यसले। ओ हुँदैन भयो, खुट्टा खुट्टा बनाउँदैछौँ, गाडीहरू कुदिरहेछ। यो चाहिँ हाम्रो ठ्याक्कै काठमाडौँ जाने बस हो, मितेरी। अहिले हिँडेको बस यो भोलि बिहान यो काठमाडौँ पुग्छ।
चल्दैन हो त
चल्दैन हो त, काठमाडौँ त जाने हो।
काठमाडौँ के छ भोलि शनिबार हुँदै हो, पर्सि त फ्लाइट लिउँला न एउटा।
ओके ठिक छ, चिलो। गाडी बिग्रिरहेको थियो यहाँ, अहिले हामीले तिर्खा लगाएर चाहिँ हामी चाहिँ पानी खोज्छौँ। माथि एउटा घर देखेको छौँ,
सबभन्दा पहिला एउटा एक बोतल त सकिसक्यो पानी।
यो घरमा चाहिँ हामी पानी खान्छौँ होइन। कुकुर नहोस्, अगाडि जतो नानी कुकुर छ कि मलाई डर लाग्छ, टोके पनि उतै गएर सुइहाल्छ। आमा धारा कहाँ छ यहाँ? पानी पिउनु पर्ने धारा कहाँ, कति टाढा?
त्यही घारीभित्र यताबाट जानु, घारी घारी त्यो गुदीले टोक्छ, यताबाट जानु।
यो घारीभित्र छ, यताबाट यताबाट हस्। यहाँ चाहिँ हामी पानी खान आएको थियौँ, यसमा आउँदैन।
आउँथ्यो उहाँले खुस्काइ
ए खुसी गर्नु भएको छ ल। ए पाइपै पाइपमा जान्छौँ हामी।
होइन, पाइपै पाइप घारी छ कि त्यो बाटै बाटो जानु अनि उता तेर्सी जानु, उहाँ माथिबाट रोड राम्रो
हजुर। ए ल राम्रो धारा छ हो।
चिसो पानी
चिसो चिसो मिठो।
यहाँ चाहिँ एकदम मिठो पानी छ भनेर हामी पानी खान गइरहेछौँ। खोजीमा हिँड्दैछौँ। यहाँ चाहिँ अलैँची बारी रहेछ, अलैँची बेसार हो, यो बेसार रहेछ, ठ्याक्कै अलैँचीको बोट जस्तो देखेँ।
के थाहा भएर धारा खोज्दै खोज्दै
धारा ऊ माथि रहेछ बाटो अलिकति। धारा खोज्दा खोज्दै हामी खाँदबारी। गर्मीले अनुहार यस्तो भएको छ, 2 दिन भयो घामले डढेर केही बाँकी छैन मेरो जिन्दगीमा।
पनि भनिहाल्छ।
अब आम्मा बरु त्यहाँ आमैले त्यहाँ एक ग्लास पानी दिनुभएको भए हुन्थ्यो बरु है।
एक ग्लास पानी दियो पिउँथेँ म बरु। कता सुन्नुभयो क्या आमाले सुन्नुभयो त। यही बाटो तल पुगिने रहेछ होइन प्रतीक? यही बाटो तल पुगिन्छ। पानी खाँदैछौँ हामी चाहिँ यहाँ। नानी पनि तिर्खाले
आधी बोतल पहिला सकेको
हो। ल प्रतीकले यहाँ यस्तो हो, दामी हो नि त यो त। ल बिस्तारै बिस्तारै। यहाँ चाहिँ हामी चाहिँ पानी खोज्ने चक्करमा चाहिँ एकदम राम्रो धारा भेटाइयो। दामी रहेछ धारा एकदमै। यहाँ चाहिँ
छैन।
बोतल दुध यो उम्रेको क्या यो है।
के गरेको त हो त?
हामी चाहिँ लगभग लगभग 2200 मिटरको एलिभेसनबाट झर्दै झर्दै अहिले 400 मिटरको एलिभेसनमा आइपुगेका छौँ। अहिले हामी एसएफडिसी कम्प्लेक्स चिसो हुस्सुबाट तातो घाममा आइपुगेका छौँ।
चिसो हुस्सुबाट तातो
यो चाहिँ हाम्रो 2 मिटर भनेर चिनिन्छ यो तातो घामलाई चाहिँ। पारिपट्टि देखेको डाँडा भनेको चाहिँ हाम्रो भोचुर हो भने अहिले चाहिँ हामी शङ्ख सदरमा छौँ। एकदम गर्मी, गर्मीको त नामै नलिउँ न। यो गर्मी कुन गर्मी भन्ने मैले पत्तै लगाउन सक्दिनँ। यो न तातो छ न के छ, हपक्क भइरहन्छ। यतातिर हाम्रो छ। अब हामी यहाँबाट बिस्तारै कोलोनीतिर लाग्छौँ। यहाँबाट अब यता राइटतिर लगेपछि हामी आफ्नो
आज ट्रान्सफर्मर पनि ब्लगमा हालिदिनु।
हामीहरूको
भ्लगमा हालिदिनु पर्ला ट्रान्सफर्मर पनि।
बालबाली खोजिदिन्छ।
धेरै
अङ्कल, तपाईँहरू कहाँ झर्नुहुन्छ?
हजुर, तिमीले सँगै लिएर हिँडे होइन र? अनि अहिले आएर कहाँ झर्ने भनेर लाज लाग्दैन तिमीलाई?
हजुर
म सँगै तिमीले लिएर हिँडे होइन हामीलाई?
हजुर ए हजुर।
अनि यो गाडी त ड्यामको गाडी देखिन्छ त, होइन रहेछ। यो चाहिँ हाम्रो सुधि दाईको पसल यो होइन?
जिन्दगी होइन उता पर विक्रम
कुन चाहिँ त?
यो घर अर्को घर
दाइ बसेको घर
ए यही घरमा बसेको?
यो भयो यो भयो।
पर बस्नु पछि।
ए पछि थाहा। ल हामी चाहिँ अफिस आइपुगिसकेका छौँ। यति नै गर्दै आजको भ्लग यहीँ म समाप्त गर्न चाहन्छु।
भित्र जाँदा अन्त पोट्ला बिल्डिङको
यता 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 जाऊँ। यता चाहिँ हाम्रो अफिस कम्प्लेक्स हो भने यता चाहिँ हाम्रो कोलोनी कम्प्लेक्स हो। यो हाम्रो ट्रान्सफर्मर 80 टनको ट्रान्सफर्मर बोक्न नसकेर यहाँ बिचमा राखेको छौँ। ए हाइटमा म त एकदम हाइट छ जस्तो लाग्थ्यो नि, हो त रहेछ नि त यो त।